राष्ट्रिय स्वतन्त्र पार्टी सँगसँगै ओहो हर्क साम्पाङहरू, बालेन शाहहरू, कुलमान घिसिङ जस्ताहरू मिलिदिएदेखि अथवा सबै एकै ठाउँमा भएर मिसन 84 अथवा त्यतातिर देखिएदेखि हुन्थ्यो भन्ने आशा छ नि।
एकदमै अस्तिको हाम्रो सचिवालय बैठकको पनि तपाईँहरूले निर्णय सुन्नुभयो होला। त्यसको लागि पनि हाम्रो पार्टीले एउटा समिति नै बनाएको छ र त्यो समिति चाहिँ विशेष गरी यो अल्टरनेटिभ शक्तिहरूसँग, फोर्सहरूसँग, समाजका त्यस्ता प्रतिष्ठित व्यक्तिहरूसँग चाहिँ संवाद सहकार्य गर्नको लागि एउटा समिति नै बनाएको छ। हामीले 84 अझै टाढा छ, हामी संवादमै छौँ। हामी धेरै राजनीतिक दलहरू, अरू राजनीतिक दलहरूसँग पनि, स्वतन्त्र नागरिकहरूसँग पनि, त्यस्ता प्रबुद्ध व्यक्तिहरूसँग हामी संवादमा छौँ। यो संवाद निरन्तर रहिरहन्छ र यसको चाहिँ नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, गरी पनि रहेछ।
रूपमा म पनि छु है भनेर तपाईँले भनेको मलाई झलझल्ती याद छ। आजभन्दा 2.5-3 वर्ष अगाडि, 3 वर्ष भएछ राष्ट्रिय स्वतन्त्र पार्टीको सुरुवात भएको। तपाईँको मनमा त्यो पहिलेको जस्तै नयाँ पार्टी अथवा नयाँ जोस जाँगर भन्ने उस्तै छ कि निराशा उत्पन्न भएको छ म्याम?
होइन, एकदम राम्रो प्रश्न गर्नुभयो। जुन आशाको साथ जुन विगतका 30औं वर्षदेखिका ती पुराना राजनीतिक दलमा देखिएका विकृति विरुद्धको लागि एउटा सशक्त एउटा चाहिँ वैकल्पिक राजनीतिक शक्तिको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको छ। यसलाई पनि हामीले चाहिँ विधि विधान सम्मत, मूल्य मान्यता सम्मत र केही प्रश्न भए पनि हाम्रो नेतृत्वलाई पनि प्रश्न गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढिरहेछौँ। यसमा हामी कटिबद्ध छौँ। हेर्नुहोस्, गलतलाई गलत, सहीलाई सही भन्नै पर्छ। हामी जनताका लागि समाज रूपान्तरण गर्नका लागि हामी राजनीतिमा आएका हौँ, कोही दुई चारजना नेता बनाउनका लागि मात्र होइन। त्यसकारण यो स्थापना दिवसको दिनमा चाहिँ मैले यो यसरी नेगेटिभ कुरा गर्नुभन्दा पनि मैले विशेष गरी चाहिँ आम नेपाली जनता, नेपाली नागरिक जसले चाहिँ हामीलाई यत्रो 12 लाख मत दिनुभयो, त्यत्रा शुभचिन्तक शुभेच्छुक ती मतदाताहरूलाई म तमामलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, म केन्द्र कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु।
जनताको जनलहर के जस्तो अहिले नेपाली जनताको सेन्टिमेन्ट के रहेछ भने हिजो दुर्गा प्रसाई सडकमा आए होला, त्यहाँ पनि हामीले हजारौँ देख्यौँ, पछि पूर्व राजा भनेर कराउनेहरू पनि धेरै देख्यौँ अथवा अहिले पनि कतिपय छन् होला। त्योभन्दा अगाडि रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टी, त्योभन्दा अगाडि बालेन शाह, त्यो हिसाबमा जनताले खोजेको ठ्याक्कै मिट गर्ने खालको शक्ति देखिएन क्या हो?
होइन, जनताले बुझिसकेका छन्। हेर्नुहोस्, तपाईँ चाहिँ कालीकोटको गाउँमा काम गरेको एउटा युवालाई सोध्नुहोस् या काठमाडौँको सहरमा पढिरहेको एउटा युवालाई सोध्नुहोस्, आज जनताले एउटा परिवर्तन खोजेको छ। देशमा विदेशमा रहेका, प्रवासमा रहेका नेपालीहरूले पनि परिवर्तन खोजेको छ र त्यो परिवर्तनको सम्भाग चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। तपाईँहरू बाहेक कोही पनि छैन त्यस्तो। तर तपाईँहरूको जिम्मेवारी के छ भने अब यस्ता अल्टरनेटिभ फोर्सहरूलाई चाहिँ तपाईँहरूले चाहिँ कोअर्डिनेट गरेर चाहिँ एउटा वैकल्पिक राजनीतिक शक्तिको चाहिँ एउटा नेतृत्व लिनु पर्यो र यही शक्तिको मार्फतबाट चाहिँ यो परिवर्तन ल्याउनु पर्यो भन्ने किसिमको एउटा आशा भरोसा दिनुभएको छ। त्यसबाट हामी धेरै उत्साहित छौँ। हामी मेहनत पनि गरिरहेको छौँ। तपाईँले देखिरहनु भएको छ हाम्रो मेहनत, हाम्रा साथीहरू हामी हरेक दिन खटिरहेछौँ। वडा वडा पालिकामा यो अधिवेशनहरू भइरहेछ होइन, सङ्गठनमा खटिरहेछौँ, प्रशिक्षणमा लागिरहेछौँ, अभियान गरिरहेछौँ। हाम्रा सांसदहरू सदनमा चाहिँ एकदम एकदम खतरा राम्रो चाहिँ उहाँहरूको प्रस्तुति भइरहेछ। त्यसकारण चाहिँ
ठिक छ म्याम, राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँहरू जस्तोको धेरै सक्रियता हामीले देखेका छौँ होइन। यद्यपि जनताले के पनि खोजिरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी सँगसँगै, मैले अरूलाई पनि क्वेसन गर्दै आएको छु, राष्ट्रिय स्वतन्त्र पार्टी सँगसँगै ओहो हर्क साम्पाङहरू, बालेन शाहहरू, कुलमान घिसिङ जस्ताहरू मिलिदिएदेखि अथवा सबै एकै ठाउँमा भएर मिसन 84 अथवा त्यतातिर देखिएदेखि हुन्थ्यो भन्ने आशा छ नि।
एकदमै अस्तिको हाम्रो सचिवालय बैठकको पनि तपाईँहरूले निर्णय सुन्नुभयो होला। त्यसको लागि पनि हाम्रो पार्टीले एउटा समिति नै बनाएको छ र त्यो समिति चाहिँ विशेष गरी यो अल्टरनेटिभ शक्तिहरूसँग, फोर्सहरूसँग, समाजका त्यस्ता प्रतिष्ठित व्यक्तिहरूसँग चाहिँ संवाद सहकार्य गर्नको लागि एउटा समिति नै बनाएको छ। हामीले 84 अझै टाढा छ, हामी संवादमै छौँ। हामी धेरै राजनीतिक दलहरू, अरू राजनीतिक दलहरूसँग पनि, स्वतन्त्र नागरिकहरूसँग पनि, त्यस्ता प्रबुद्ध व्यक्तिहरूसँग हामी संवादमा छौँ। यो संवाद निरन्तर रहिरहन्छ र यसको चाहिँ नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, गरी पनि रहेछ।
तपाईँले भने जस्तो सबैजना एकजुट नभए त फेरि होइन आखिरमा कहाँ भन्दाखेरि शक्ति त फेरि उतैतिर ढल्केला, जसलाई जनताहरूले फेरि नयाँ शक्तिले केही गरिदिए हुन्थ्यो अथवा नयाँ शक्ति टिम बनिदिए हुन्थ्यो भन्ने चाहना जसको छ।
यसको लागि मलाई लाग्छ जो अघि नाम लिनुभयो उहाँहरू जुन अल्टरनेटिभ फोर्सेसका जुन शक्तिहरू हुनुहुन्छ, बालेन भन्नुभयो, हर्क भन्नुभयो, गोपी हमाल जस्ता अरू पनि हुन्छन्। अरू नाम चाहिँ अहिले हिडन, अहिले कुलमान घिसिङ हुनुहुन्छ, अहिले हिडन फेस अरू पनि आउनुहुन्छ।
कुलमान घिसिङै हुनुभयो।
त्यो अझै 2 वर्षपछि निर्वाचन धेरै शक्तिहरू त्यस्तो हुनुहुन्छ र उहाँहरूलाई पनि त्यो किसिमको एउटा अनुभूति भएको छ। अब यो चाहिँ हामीले अलायन्स चाहिँ बनाएनौँ भने चाहिँ भोलिका दिनमा फेरि उही पुराना दलकै वर्चस्व हाबी हुने र जनताले सधैँ यसरी नै दुःख पाइरहने, त्यसका लागि चाहिँ हामीले विशेष पहल गर्नुपर्छ भनेर उहाँहरूले पनि हामीसँग संवाद क्रममा भन्ने रहनु भएको छ।
त्यो दिन आउला।
आउँछ, पक्कै आउँछ, हामी आशावादी बनौँ। Thank you.
हस्, thank you ma'am.
हस्।
हस्, thank you.
काङ्ग्रेसकै थियो, तर मैले यसो देखेँ यो चाहिँ देश डुबायो। पहिले गणेशमान बिपीको यो विचार पुष्पलाल जस्तो होइन, यिनीहरू देश लुट्यो। सहकारीमा यस्तो गरेर अब जस्तै सहकारीमा पैसा हालेर काठमाडौँ नेवार हेर्नुहोस्, जग्गा बेचेर सहकारीमा पैसा हालेछ, तिनीहरूले पाएको छैन, रोएर बसेछ। तैपनि अब यो पार्टीको दुई चारजनाले यो सरकारी लुट्न पाएछ, जनतालाई भ्रम पारेछ। तर अहिले 84मा हेर्नुहोस् सबै पल्टिन्छ।
जनताले त के बुझ्दैछन् भने तपाईँहरूकै पार्टी सभापति रवि लामिछाने नै सहकारीको ठग हुन् भन्ने पनि धेरैले बुझिरहेका छन्।
यो जनताले यो चाहिँ कस्तो भने म एउटा तपाईँलाई उदाहरण दिन्छु। म एउटा हाम्रो समूहको, गाउँको समूहको भक्तपुरमा भिलेज रिसोर्टमा गएको थियो। त्यहाँ जाँदा मैले त्यहाँ एउटा पसलमा एउटा चिसो खाएँ, त्यहाँ कुरो गर्दा त्यो पसल साहुले के भने भिलेज रिसोर्ट त अलि माथि डाँडामै छ, त्यहाँ के भन्यो यो सबै तिनी पार्टी चोर हो, यो रवि लामिछानेलाई त्यो सहकारी त्यो गरेर ठग्यो भनेर एउटा साधारण मान्छेले बुझिसक्यो हो। तर यिनीहरूको मिडियाले उनीहरूको झोलेले रवि लामिछानेले यस्तो हो उस्तो हो भनिरहेछ, कानुनले त्यो गरिरहेछ। अब जस्तै मेरै एउटा समस्या तपाईँहरूलाई भनिदिन्छु, मेरो जग्गाको एउटा बाटोको केसमा मैले वडालाई नगरपालिकालाई भने कि यो चाहिँ यहाँ निसाब सिमाना छुट्याएर नक्सा हेरेर आधा आधा गर्नु भन्यो। मलाई केही नदिइकन उनीहरूले चाहिँ नगरपालिका आफू पार्टी साथी मिलेर झ्यापझुप गरेर यो बाटो भनेर त्यस्तो गर्यो होइन। अहिले यो अदालतमा पुगेछ।
ठिक हो, भनेपछि सिन्डिकेट अराजक तन्त्रको अन्त्यकै लागि तपाईँहरू हुनुहुन्छ होइन?
हजुर हजुर
र एक हिसाबले जनताले विश्वास गर्ने आधारहरू पनि अब बिस्तारै तय गर्नु होला, किनभनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन कि धेरै एकै ठाउँमा भइदिउन् भन्ने चाहना छ क्या। जस्तो बालेन हर्क साम्पाङदेखि लिएर होइन, गोपी हमालदेखि कुलमान घिसिङहरू, अथवा यो जो पछिल्लो चर्चामा हुनुहुन्छ अथवा ओहो राम्रो गरे फलानाले भन्ने छ नि, यी पनि सबै एकै ठाउँमा आइदिए हुन्थ्यो भन्ने छ के।
हजुर, यो चाहिँ सबै हामी चाहिँ मिल्नुपर्छ भन्ने हामीलाई चाहिँ हाम्रो पनि धार्नै हो।
त्योतर्फ नेताहरूले
अझ मैले भन्यो भने प्रचण्डले हरेक इन्टरभ्यूमा दिन्छु भ्रष्टाचार निर्मूल गर्छु, जनतालाई सेवा गर्छु भन्ने मान्छे प्रचण्डज्यू उहाँ पनि आएर यो चाहिँ यसमा सम्मिलित भएर जनतालाई उसले सेवा दिनुपर्ने होइन। जहिले पनि भन्छ कि म भ्रष्टाचार निर्मूल गर्छु भन्छ, खाएको खाएछ। अरू कसरी प्रचण्डलाई विश्वास गर्छ? अस्ति अलिकति आशा गरेको थियो प्रचण्डले केही गर्छ कि अब भ्रष्टाचार निर्मूल गर्छ, यिनीहरूले खानेलाई चाहिँ सिधाउँछ कि भनेर सोचेको थियो, अहिले फेरि मिलिहाल्यो होइन। अब कसरी विश्वास गर्ने माओवादीलाई पनि? अब सबै पार्टीले भ्रष्टाचार निर्मूल गर्नु छ भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले निर्मूल गरौँ सबै मिलौँ भन्दाखेरि उनीहरू आएर जनतालाई त सेवा दिनुपर्ने हो नि, तर किन दिएन? यसमा त भित्र छ नि होइन, बुझ्नेले त छ नि। अब कुरो गर्न जाने सबै पढ्न जानेले त जता पनि घुमाउन जान्छ सक्छ नि, कुरो पनि जता पनि लाग्छ होइन। एउटा कुरो मैले सुनेको, एउटा भिखारीले पनि तर्क राख्न सक्ने भिखारीले पनि भिख माग्दाखेरि 5 रुपियाँ दिँदा कहाँ पुग्छ 5 रुपियाँले? अहिले भाउ विचार महँगो भइसक्यो, एउटा 5 रुपियाँले कहाँ पुग्छ त? हो भन्यो होइन। अब ऊ बोल्न जान्दैन, अब 5 रुपियाँ दिँदा मिलेन, अहिले भाउ बढिसक्यो, अहिले पहिला 5 अब 10-15 रुपियाँ दिनु पर्यो भने।